इयर स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ। बिबिएस फर्स्ट इयरका स्टुडेन्टहरूलाई आज हामी भ्यालु एडेड स्टेटमेन्ट पढ्न गइरहेछौँ। भ्यालु एडेड स्टेटमेन्ट चाहिँ हाम्रो युनिट कतिमा पर्छ त? भ्यालु एडेड स्टेटमेन्ट भनेको हामीले तपाईँहरूको चाहिँ युनिट लास्टतिर 14तिर पढ्नुपर्ने हुन्छ। यो युनिट 14मा चाहिँ हाम्रो भ्यालु एडेड स्टेटमेन्ट रहेको छ। यहाँबाट बोर्ड इक्जाममा तपाईँहरूको चाहिँ 5 मार्क्स जतिको चाहिँ भ्यालु एडेड स्टेटमेन्टबाट आउँछ है। कति मार्क्सको जति आउँछ अरे? 5 मार्क्स जतिको आउँछ। अनि यसमा जति मार्क्सको आए पनि हामीले गर्न सकिन्छ। कहिले कहिले चाहिँ यसमा 2 मार्क्स मात्रै दिइरहेको हुन्छ। धेरै जस्तो यहाँबाट 2 मार्क्स मात्रै दिने भएको भएर भ्यालु एडेड स्टेटमेन्टमा चाहिँ 5 मार्क्सको दियो भने कसरी गर्ने, 2 मार्क्स दियो भने कसरी गर्ने भन्ने कुराहरू हामी हेर्छौँ। अब धेरैभन्दा धेरै स्टुडेन्टले यो कुरा पढ्दै पढ्नुहुन्न कि, किन भन्दाखेरि यसमा फिक्स चाहिँ छैन नि त है। ए थ्योरी पुरै कम्प्लिट बनाइसकेको छुइनँ, त्यही भएर थ्योरी नगराएको ल हुन्छ। हिजोको मैले क्वेसनहरू त हालेको छु, त्यसको एन्सरहरू चाहिँ कम्प्लिट गरिसकेको छुइनँ, त्यही भएर चाहिँ मैले थ्योरी नगराएको ल। थ्योरीको लागि त चिन्ता मान्नै पर्दैन नि, 2 दिन कि 3 दिन जति मात्रै दियो भने थ्योरीको लागि पुग्छ नि है। अब हाम्रो यो पढ्दै नपरेको च्याप्टर पनि भ्यालु एडेड स्टेटमेन्ट पनि पढिदिउँ भनेर, अनि भ्यालु एडेड स्टेटमेन्ट पढ्ने साथै अनि हामी त्यसपछि हामी कुन कुन पढ्छौँ भन्दाखेरि भ्यालु एडेड स्टेटमेन्ट पढ्ने साथै तपाईँको चाहिँ अर्को भनेको एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट पनि पढ्छौँ ल। अनि base analysis of financial statement पढ्छौँ, अनि 2 4 5 मार्क्सकोहरू पढ्छौँ, अनि थ्योरी गरिसकेपछि अनि सकाउँछौँ है त। इक्जाम कहिले छ कमेन्ट गर्नु त, इक्जाम कहिले छ, इक्जाम कहिले छ मेरो प्यारा प्यारीहरू? ल तपाईँहरूको चाहिँ के अरे मजाले प्रिपेरेसन गर्नु, मजाले पढ्नु होला है। इक्जाम नजिक आइसक्यो, ब्याकको यो रेगुलरको चाहिँ समय छ टन्नै, केही छैन है, मजाले समय छ, ब्याकको चाहिँ नजिकै आइसक्यो, त्यही भएर अलिकति मजाले ध्यान दिएर पढ्नु होला। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई बिबिएस फर्स्ट इयर तपाईँहरूको इक्जाम सकाइसकेपछि अलिकति यो रेगुलर स्टुडेन्टले सुन्नु होला है। तपाईँहरूको बिबिएस फर्स्ट इयर स्टुडेन्ट चाहिँ रेगुलर जो लेडिज अलिकति एक्टिभ स्टुडेन्ट छ भने हामी गजबको ट्युसन सेन्टरलाई एड मेम्बर चाहिरहेको छ मार्केटिङको लागि, मार्केटिङ म्यानेजरको लागि है, मार्केटिङ टिम ह्यान्डल गर्नको लागि। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई पर्सनल म्यासेज गर्नु होला क्लास सकेपछि है। क्लास सकेपछि लेडिज है, जेन्ट्स होइन, फेरि लेडिज, जेन्ट्सको लागि चाहिँ भिडियो एडिटिङहरू छ, त्यही पनि हाम्रो स्टुडेन्टहरूलाई के दुःख दिनु, अलरेडी हामीसँग छ भिडियो एडिटिङहरू है, त्यही भएर ल च्याप्टर 14 पढ्न गइरहेको छौँ आज। आज च्याप्टर 14मा चाहिँ के के रहेछ त भन्ने कुराहरू एकचोटि हेरौँ। यो भ्यालु एडेड स्टेटमेन्ट संसारको सबैभन्दा सजिलो हो कि होइन त्यो पनि एकचोटि हेर्छौँ। अब यो भनेको चाहिँ के हो, भ्यालु एडेड स्टेटमेन्ट त पढ्यो, तर यो भनेको के हो भन्ने कुरा पनि हामी एकचोटि ध्यान गर्छौँ है त। उठाउन एकचोटि ल्याउ त, किन कल गरेको छ?
हेलो, नेपाल पुलिस प्रहरी।
ल सुन्नुहोस्, अब यो भ्यालु एडेड स्टेटमेन्ट भनेको के हो अलिकति बुझौँ ल। भ्यालु एडेड स्टेटमेन्ट भनेको के हो भन्ने कुरा थोरै बुझौँ ल। अब यहाँ सुन्नुहोस् त, value added is the additional feature of our economic value that can be the company add its product and service before the after them to customer. कस्टमरलाई चाहिँ एडिसनल भ्यालु चाहिँ एड गर्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त? Value added statement, value added भनेर भनिँदो रहेछ। Adding the value to a product or service help company attract more customer. Value कुनै पनि प्रडक्ट अथवा सर्भिसमा चाहिँ भ्याल्यु एड गर्ने हो भने किन एड गर्छ त भन्दाखेरि कस्टमरलाई अझै पनि एट्र्याक्ट गराउनका लागि, कस्टमरलाई के अरे तपाईँको चाहिँ धेरै कस्टमर अट्र्याक्ट गरेर कम्पनीलाई हेल्प गर्नका लागि, which can boost revenue and profit, profit अथवा रेभिन्यू बढाउनका लागि चाहिँ भ्याल्यु एड गरिन्छ है। अब जुन लेख्दा नि हुन्छ थ्योरी आयो भने ठिक छ। अब हामीले मेन भनेको चाहिँ भ्याल्यु एडेड कुन कतिवटा तरिकाले गरिन्छ त? दुईवटा तरिकाले गरिन्छ। एउटा सब्ट्र्याक्टिभ एप्रोच, अर्को एडिक्टिभ एप्रोच। कतिवटा तरिका रहेछ मेरो विद्यार्थीहरू? एउटा सब्ट्र्याक्टिभ एप्रोच, अर्को एडिक्टिभ एप्रोच। दुईवटा एप्रोचबाट चाहिँ हामीले भ्याल्यु एडेड स्टेटमेन्ट गर्दो रहेछौँ है। ठिक छ, कतिवटा एप्रोच? दुईवटा एप्रोचबाट गर्दो रहेछौँ। ल अब भ्याल्यु एडेड स्टेटमेन्टमा फर्मेट के छ त भन्दाखेरि भ्याल्यु एडेड स्टेटमेन्टमा चाहिँ हामीले के लेख्नुपर्छ त? सेल्स। पहिला सुरुमा भ्याल्यु एड हुनुभन्दा अगाडि कहाँबाट सुरु हुनु पर्यो? सेल्स, नेट सेल्सबाट सुरु हुनु पर्यो। नेट सेल्समा चाहिँ यदि क्लोजिङ फिनिस गुड्स अथवा closing stock of finish goods अथवा डब्लुआइपी छ भने त्यसलाई एड गर्नु पर्यो। हेर्नु है, हेर्नु है, important, closing finish goods अथवा डब्लुआइपी छ भने एड गर्नु पर्यो। ओपनिङ चाहिँ के गर्नु पर्यो त? लेस गर्नु पर्यो। ओपनिङ फिनिस गुड्स र डब्लुआइपी चाहिँ लेस गर्नु पर्यो, क्लोजिङ चाहिँ एड गर्नु पर्यो। गरेपछि भ्यालु एड आउटपुट आउँछ। मानिलिउँ सेल्स चाहिँ 5 लाख थियो भने क्लोजिङ चाहिँ 1 लाख, अनि ओपनिङ चाहिँ 2 लाख थियो भने हाम्रो टोटल कति हुने भयो त भन्दाखेरि तपाईँको 4 लाख हुने भयो। 4 लाख चाहिँ के आउने भयो? आउटपुट भ्याल्यु आउने भयो। त्यसपछि अर्को के घटाउनु पर्यो यो 4 लाखमा? Cost of bought in material and service, सामान किन्दाखेरि लाग्ने लागत र खर्चहरू चाहिँ के गर्नु पर्यो? त्यसपछि घटाउनु पर्यो। त्यसमा चाहिँ के आउने भयो त? पर्चेस अफ मेटेरियल है, opening stock of raw material जोड्ने, closing stock of raw material घटाउने, ठिक छ। Opening stock of raw material जोड्ने, closing stock of raw material घटाउने, क्यारिजहरू छ भने जोड्ने, power, fuel, consumable store, other supply, audit fee, rent रेट्सहरू, यो सम्पूर्ण कुराहरू चाहिँ एक्सपेन्सेसहरू चाहिँ केमा घटाउनु पर्यो? Cost of bought in material and सर्भिसमा घटाउनु पर्यो। सबै याद हुनु परेन। यो कुराहरू चाहिँ के के घटाउनु पर्यो तपाईँले? कन्ज्युमेबल स्टोरहरू, अदर सप्लाईहरू, अडिट फीहरू, रेन्ट रेट्सहरू, office expenses, selling and distribution. याद रहोस्, यसमा चाहिँ cost of bought in material and other सर्भिसमा चाहिँ के के घटाउनु पर्दो रहेछ भन्दाखेरि हामीलाई सुरुमा लाग्ने खर्च ट्रेडिङको घटाउनु पर्यो, अर्को भनेको प्रफिट एन्ड लसको खर्च घटाउनु पर्यो, प्रफिट एन्ड लसमा पर्ने भनेको अफिसको खर्चहरू घटाउनु पर्यो, सेलिङको खर्चहरू घटाउनु पर्यो, ठिक छ। इन्ट्रेस्टहरू छ भने घटाउनु पर्यो। यहाँ हेर्नु त, क्यारिज इनवार्ड भने पनि, कस्टम ड्युटी भने पनि यहाँ जान्छ, कन्ज्युमेबल, पावर, फ्युलहरू सम्पूर्ण कुराहरू यहाँ जान्छ। अब यो सबैलाई जोड्ने हो भने मेरा विद्यार्थीहरू, भ्यालु एडेड जेनेरेसन यो सबैलाई जोड्यो भने यो आउँछ। त्यसपछि यसमा चाहिँ यो कुराहरू घटायो भने चाहिँ भ्यालु एडेड जेनेरेटेड आउँछ है। पहिला हामीले के गर्यौँ त, सिम्पली हेरौँ त, सबै याद हुनु परेन, अलिकति याद हुनु। सिम्पली हामीले सेल्स गऱ्यौँ, भ्यालु एड गर्दाखेरि सेल्सबाट चाहिँ क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई चाहिँ क्लोजिङलाई चाहिँ यहाँ जोड्यो। हेर्नु है, ए मेरो स्टुडेन्टहरू, यहाँ चाहिँ क्लोजिङलाई जोडेको छ भने यहाँ चाहिँ फेरि घटाउनु पर्छ नि फेरि, अनि ओपनिङलाई चाहिँ घटायो, यहाँ चाहिँ फेरि ओपनिङलाई जोड्नुपर्छ, ठिक छ। अनि त्यसपछि के अरे भ्यालु अफ आउटपुट आउँछ। त्यसपछि cost of bought in the material and सर्भिसमा चाहिँ तपाईँको पर्चेस अफ र मेटेरियल अनि डाइरेक्ट र मेटेरियल पर्चेस गर्ने हुन्छ, क्यारिज अन पर्चेस भनेको हुन्छ, जे भने माथि राख्ने। Opening stock of raw material, closing stock of raw material घटाएर क्यारिज योहरू चाहिँ यसमा राख्नु पर्यो, अफिसको खर्चहरू यसमा राख्नु पर्यो, salary, rent, rates, audit fee सबै यसमा राख्नु पर्यो। त्यसपछि तपाईँको भ्यालु एडेड जेनेरेट आउँछ, ठिक छ। त्यसपछि कस्ट अफ गुड्स पछि अब एक्सपेन्सेस घटाएपछि इन्कमको पालो आउँछ। एक्सपेन्सेस घटाएपछि के को पालो आउँछ त? इन्कम। एक्सपेन्सेसहरू घटाउनु पर्यो भने इन्कमहरू चाहिँ के गर्नु पर्यो त? जोड्नु पर्यो। अब यसमा चाहिँ income from the investment in other resource, other sources, इन्भेस्टमेन्टबाट गरेको र अरू सोर्सहरूबाट इन्भेस्ट गरेर आएको इन्कमलाई चाहिँ जोडिदिनु पर्यो। अब के के जोड्ने त? डिभिडेन्ड रिसिभ, अल रिसिभ, के मेरा स्टुडेन्टहरू, अल रिसिभ, रिसिभको आइटम देखेँ कि त्यो सबै डाइरेक्ट इन्कममा रहेछ भन्ने कुरा याद हुनु पर्यो। रिसिभ होइन, dividend, interest receipt, rent receipt, royalty receipt, receipt receipt सधैँ यसमा राख्नु पर्यो, ठिक छ। अब यो सबै जोडेर चाहिँ यसमा राख्नु पर्यो। अब योबाट यो घटाउने हो भने चाहिँ टोटल भ्याल्यु एडेड आयो। यो एउटा मेथड भयो मेरा प्यारा प्यारीहरू, यो एउटा मेथड भयो, एउटा मेथड टोटल भ्याल्यु एडेड निकाल्ने मेथड, यो एउटा मेथड भयो, बुझ्नुभयो? एकचोटि स्क्रिनसट गर्नु त मेरो प्यारी प्यारीहरू, ल स्क्रिनसट गर्नुभयो, 3 घन्टासम्म स्क्रिनसट गर्नु है त। रेडी, 1 2 3 कच्र्याक, ल एउटा स्क्रिनसट भयो होइन। यो त भ्याल्यु एडेडको गर्नु होला ल। अनि 5 मार्क्सको हो, यस्ता चाहिँ अब केही त हुँदैन। अनि अर्को तरिका भनेको एप्लाइड एज फलो पनि गर्नुपर्छ है। भ्याल्यु एडेड निकालिसकेपछि के गर्नुपर्छ रे? सबै हुँदैन नि त, कुनै कुनै हुने हो कि, कुनै कुनै सबै हुन्छ भनेर नडराउनु न, किन डराउनु पर्यो, कुनै कुनै हुन्छ। अब एप्लाइड एज फलो, एप्लाइड एज फलोमा चाहिँ के के हुनु पायो कण्ठ पारिहालौँ त मेरो स्टुडेन्टहरू। एप्लाइड एज फलोमा के के हुन्छ कण्ठ गरिहालौँ टाउको ठाउँ। एमा के हुन्छ त? टु पे इम्प्लोइ, बीमा टु पे गभर्मेन्ट, सीमा to pay provides or capital, अनि त्यसपछि डीमा to pay to provide to reinvestment, maintenance and expansion of asset. ल एबिसिडी याद गरिहालौँ, कण्ठ गरिहाल्नुपर्छ होइन। कहिले कहिले चाहिँ एप्लाइड एज फलोजमा चाहिँ कसैले चाहिँ सम्पूर्ण यहाँ राखेको हुनसक्छ कि, सबै यहाँ राखेको हुनसक्छ, त्यहाँ माथि नपर्ने कुराहरू यसमा जान्छ होइन। हेडिङ बनाएर गरेको एकदम बेस्ट है, हेडिङ बनाएर गरेको एकदम बेस्ट। हामी अब भोलिको अथवा या भनौँ पर्सिको च्याप्टर पढ्ने एकदम गाह्रो च्याप्टर पढ्न गइरहेछौँ, त्यही भएर तपाईँहरूलाई म आजै भन्छु यो च्याप्टर चाहिँ तपाईँहरू पढ्दै गर्नु है भनिसकेपछि आज होइन भोलि भन्छौँ, तपाईँहरूले त्यो पहिल्यै अलरेडी यसो हेर्दै गर्नु होला। ल एप्लाइड एज फलोमा चाहिँ के गर्नु पर्यो? To pay employee, to pay government, to pay provider of capital, अनि टु प्रोभाइड the रिइन्भेस्टमेन्ट, यतिसम्म राख्नु है, यतिसम्म याद गर्नु। अब इम्प्लोइलाई के के तिर्नुपर्छ त?
हामीले इम्प्लोइलाई के के तिर्नुपर्छ? वेजेस एन्ड स्यालेरी इम्प्लोइलाई दिनुपर्छ। डाइरेक्ट रेमुनेरेसन यो आयो भने इम्प्लोइमा जाने भयो। प्रोभिडेन्ट फन्ड, पेन्सन फन्ड आयो भने इम्प्लोइलाई जाने भयो, होइन? फ्राइट बेनिफिट अनि अलाउन्सेसहरू आयो भने के कहाँ जाने भयो? माथि हालेर भयो त भएन नि, यहाँ इम्प्लोइलाई जाने भयो, ठिक छ। अब टु पे गभर्मेन्ट, गभर्मेन्टमा के के जान्छ त मेरो विद्यार्थीहरू? ल एकचोटि यसो सर पारेर हेर्दाखेरि गभर्मेन्टलाई इन्कम ट्याक्स तिर्नु पर्यो, वेल्थ ट्याक्स तिर्नु पर्यो। ट्याक्सको कुरा आयो कि गभर्मेन्टमा जाने रहेछ भन्नु पऱ्यो कि के को कुरा आयो कि ट्याक्सको कुरा आयो कि गभर्मेन्टमा जानुपर्छ। अदर ट्याक्सहरू, रेट एन्ड रेट्सहरू चाहिँ ट्याक्सेसहरू गभर्मेन्टलाई के तिर्छ त? ट्याक्सहरू तिर्छ। इम्प्लोइलाई वेजेस स्यालेरीहरू तिर्छ। त्यसो त्यो त टाइपले चाहिँ याद हुनु पऱ्यो। यो जोड्ने यहाँ राख्ने, यो जोड्ने यहाँ राख्ने। To pay provide of capital, क्यापिटलमा भनेको इन्ट्रेस्ट अन ब्याङ्क लोन दिएको छ भने, इन्ट्रेस्ट अन ब्याङ्क छ भने, लोन छ भने, डेभेन्चर छ भने क्यापिटलबाट लिँदाखेरिको होइन, डिभिडेन्ड टु सेयर होल्डरहरू छ भने यो कुराहरू प्रोभाइड अफ the क्यापिटलमा जाने हो भने, टु प्रोभाइड रिइन्भेस्टमेन्टमा जाने भनेको डिप्रिसिएसन होइन, मेन्टेनेन्सतिर जाने भनेको के हो त? डिप्रिसिएसन जान्छ, एमोर्टाइजेसन जान्छ, रिटर्न अफ जान्छ, लस जान्छ, रिटेन अर्निङ, त्यसपछि नेट प्रफिट फर the इयरहरू चाहिँ यहाँ राख्ने है, नबिर्सुस् है। Retain earning, net profit for the year यसमा राखेर यो सबैलाई जोडेर यहाँ राख्ने, अनि यो सबै जोडेर चाहिँ टोटल भ्यालु एडेड निकाल्ने। यताको टोटल भ्यालु एडेड र अघिको माथिको टोटल भ्यालु एडेड उति नै आउनुपर्छ है। ल कण्ठ गरौँ त। ए नम्बरमा के पर्छ? To pay employee. Be नम्बरमा के पर्छ? To pay government. C नम्बरमा के पर्छ? To pay provider of capital. D नम्बरमा के पर्छ? To provide for the reinvestment maintenance है। यति याद हुनु पर्यो, ठिक छ। यति कुरा चाहिँ याद हुनु पर्यो। ल लेखौँ त, लेखौँ त, म क्वेसन पठाउँछु तपाईँहरूलाई। 10 मार्क्समा भन्दा पनि 2 मार्क्समा धेरै आउँदो रहेछ, 2 मार्क्समा गरिदिइहालौँ न त। Amount of value added, amount of value added. ल भ्यालु एडेड निकाल्दाखेरि कुन तरिकाले निकाल्ने? माथिको तरिकाले निकाल्ने कि मुनिको तरिकाले निकाल्ने? यहाँ हेरौँ है त। माथिको तरिकाले हो भने त्यो दुइटै एउटै तरिका छ त। यो तरिका त कहाँ भयो? फर्मुला त माथि र मुनिको गरेर आएको थिएँ त मैले। ल है, सेल्समा closing stock of finished goods अथवा डब्लुआइपी जोड्नु पर्यो, opening stock of finished goods अथवा डब्लुआइपी घटाउनु पर्यो। अनि त्यसपछि के अरे त्यसपछि पर्चेज अफ र मेटेरियल छ भने घटाउने होइन, opening stock of raw material छ भने जोड्ने, closing stock of raw material छ भने चाहिँ घटाउने। हेर्नु है, फिनिस गुड्स र डब्लुआइपी चाहिँ के गर्नु पर्यो? क्लोजिङ चाहिँ जोड्ने, ओपनिङ चाहिँ घटाउने। तर र मेटेरियल चाहिँ ओपनिङ चाहिँ जोड्ने, क्लोजिङ चाहिँ घटाउने। क्यारिजहरू छ, कस्टम ड्युटीहरू छ, कन्ज्युमेबल छ, रेन्टहरू छ है। अनि यता dividend receipt, interest receipt, rent receipt, royalty receipt छ भने यो यसरी भ्यालु एडेड निकाल्दा नि भयो। ल यहाँ यो क्वेसनको लागि एन्सर गरौँ। भ्यालु एडेड स्टेटमेन्टमा सेल्स होइन, सेल्समा के घटाउने? Closing stock of finished goods छ भने जोड्नु पर्यो। Closing stock of finished goods छ, फिनिस्ड गुड्सको नाममा केही पनि छैन। Opening stock of finished goods पनि छैन होइन। त्यसपछि cost of goods bought in material and सर्भिसमा purchase of र मेटेरियल छ कि छैन हेरौँ। यो पर्चेज अफ र मेटेरियल छ भने घटाउनु पर्छ है। तपाईँको पर्चेज रहेछ है, माइनस पर्चेज होइन। ओपनिङ स्टक पनि घटाउनु पर्यो, ओपनिङ स्टक होइन, यहाँ ओपनिङ स्टक पनि घटाएको छ। ओपनिङ स्टक यहाँ हेर्नु त, ओपनिङ स्टक भने यहाँ जोड्या रहेछ है। ओपनिङ स्टक र मेटेरियल यहाँ जोड्या छ, तर यहाँ माथि चाहिँ ओपनिङ स्टक घटाएको छ। अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि ओपनिङ स्टक मात्रै क्वेसनले दिएको छ भने घटाइदिउँ, ओपनिङ स्टक मात्रै दिएको छ भने घटाइदिउँ, पर्चेज पनि घटाइदिउँ। अनि अर्को क्वेसनले के के दिएको छ त्यो सबै घटाइदिउँ त लु। यो भयो। अनि त्यसपछि तपाईँको डिभिडेन्ड रिसिप्टहरू जोड्ने कि घटाउने? रिसिप्ट कहाँ पर्छ? ल माथि हेरौँ है त, डिभिडेन्ड रिसिप्टहरू जोडेको छ कि घटाएको छ हेरौँ।
माथि तपाईँको डिभिडेन्ड अथवा इन्ट्रेस्ट रिसिप्टहरू जोडेको छ। डिभिडेन्ड रिसिप्ट चाहिँ जोडिदिउँ 10,000 है, plus dividend receipt, opening stock भयो, पर्चेस पनि भयो होइन। स्यालेरी टु स्टाफ यो भनेको कहाँ जान्छ? एप्लाइड एज फलोमा जाने हो, स्टाफलाई स्यालेरी दिने, यो यसमा हुँदैन। इन्कम ट्याक्स भनेको गभर्मेन्टलाई तिर्ने, यसमा नराख्ने। क्लोजिङ स्टक, अब के गर्नु पर्यो त? क्लोजिङ स्टकलाई हामीले के गर्छौँ त? घटाउँछौँ, माइनस गर्नु पर्यो। ए क्लोजिङ स्टकलाई प्लस गर्छौँ, एड गर्नु पर्यो होइन। क्लोजिङ स्टक ओपनिङ चाहिँ घटाउने हो। अनि डिप्रिसिएसन हेर्नु त, डिप्रिसिएसन पनि कहाँ हुन्छ त? डिप्रिसिएसन त ऊ यहाँ तलतिर हुँदो रहेछ, हेर्नुहोस् त, यहाँ माथि डिप्रिसिएसन कतै छ र? अडिट फी छ, एक्सपेन्सेस छ, डिप्रिसिएसन रहेनछ भनेपछि डिप्रिसिएसन नजाँदो रहेछ। अब हालिदिउँ त, कति कति छ त? सेल्स तपाईँको 1,50,000,
सर अनि फर्मेट बनाउनु पर्दैन?
एक लाख दुई मार्क्सको लागि के फर्मेट बनाउनु है। अनि त्यसपछि डिभिडेन्ड रिसिप्ट प्लस 10,000, 10,000 यसरी गर्दा नि हुन्छ ल, फर्मेट बनाएर गर्दा नि हुन्छ। 20,000, 80,000, दुई मार्क्सको लागि फर्मेट सर्मेट बनाएर बसेर टाइमै लस गर्नु साटो। 30,000 ल, 1,50,000 प्लस 10,000 माइनस 20,000 माइनस 80,000 प्लस 30,000 गर्दा कति आउने भन्दा 90,000 आउने हो। ए 90,000 लिउ, रुपिज 90,000। यो चाहिँ के हो त? Value added statement, A amount of value added भयो। ए हेरौँ त कति चाहिँ सजिलो हो के होइन। यो एप्लाइड एज फलोमा जाने बाहेक अरू सबै राखिदिने, एप्लाइड एज फलोमा जाने बाहेक अरू सबै राखिदिने। इन्कम जति चाहिँ प्लस गरेको केही त छैन, बेच्यो भने पैसा आउँछ, त्यही भएर इन्कम प्लस गरेको होइन। इन्कम प्लस गरेको छ हेर्नु त, अरू एक्सपेन्सेसहरू चाहिँ के गरेको छ त? माइनस गरेको छ। ल ठिक छ रे, बुझेछौ यो? यसमा केही कन्फ्युजन छ त? यस्तो इन्कम चाहिँ प्लस गर्ने, एक्सपेन्सेस चाहिँ माइनस गर्दामा चाहिँ के चाहिँ गाह्रो होला र? यो दुई मार्क्सको लागि मात्रै दिएको रहेछ, धेरै मार्क्सको लागि दिएको रहेनछ। ठुलो मार्क्सको लागि चाहिँ पढ्ने कि नपढ्ने लु भन? दिएकै छैन भने नपढ्दा नि हुन्छ हुनु चाहिँ होइन, अहिलेसम्म आएकै छैन भने टु मार्क्समा त आएको रहेछ। अब धेरै जस्तो दिएकै रहन्छ 2082तिर।
एउटा जति गरौँ न।
एउटा मात्रै गरौँ है त, त्यसो भने कन्सेप्ट चाहिँ राखिराखौँ ल। ल टु मार्क्समा चाहिँ नबिगार्नु नि फेरि। ल अब यसमा 2 नम्बरमा पार्सेलमा आएको हेर्नु त यो। The following information is extracted from the book of the company. Sales दिएको रहेछ, cost of both material service, यो के गर्नु पर्यो त? कस्ट अफ बाउथ यो माइनस गर्नु पर्यो, क्लोजिङ स्टक प्लस गर्नु पर्यो, ओपनिङ स्टक माइनस गर्नु पर्यो, यो राख्दै नराख्नु पर्यो, त्यसै त सकित हाल्यो होइन। एमाउन्ट अफ भ्यालु एडेड तपाईँले फर्मेट गरे पनि भयो, नत्र यत्तिकै गर्दा नि भयो है, 2 मार्क्सको लागि हो। Sales minus cost of service plus closing stock opening stock. Wages भनेको चाहिँ कहाँ जान्छ त? वेजेस भनेको एप्लाइड एज फलोमा जाने हो नि। सेल्स भनेको कति हो त? 11 lakh minus 7 lakh, closing stock plus 2,50,000, 1,50,000। ल 11 लाख माइनस 7 लाख प्लस 2,50,000 माइनस 1,50,000 गर्दाखेरि 5 लाख आयो। यही त हो नि होइन। Cost of both material and service हामीले घटाउनै पर्यो। Cost of both material and service less, त्यसपछि रिस सकिँदा गयो।
Less plus closing stock minus. ल 5 लाख। वेजेस चाहिँ राख्नु भएन है। ल 2081मा के आएको रहेछ क्वेसन हेर्नु ल। Solution amount of value added निकाल्नु पर्यो। सेल्स छ, sales opening stock of finished goods add गर्ने कि लेस गर्ने होला? लु मलाई भन, opening stock of finished goods चाहिँ एड गर्ने हो कि लेस गर्ने हो? भन भन फास्ट। गुड, फिनिस्ड गुड्स चाहिँ लेस गर्ने हो है। Opening stock of direct raw material चाहिँ एड गर्ने हो, तर फिनिस्ड गुड्स चाहिँ के गर्ने हो त? लेस गर्ने हो। ओपनिङ माइनस क्लोजिङ चाहिँ के अन्त घटाउने। तपाईँहरूले फर्मेट बनाएर गर्दा नि हुन्छ है। 2 मार्क्सको लागि के फर्मेट बनाइराख्नु भनेर नि। Material purchase minus store supply के गर्नु पर्यो त यो? ल स्टोर सप्लाई प्लस गर्ने कि माइनस गर्ने भन त? पावर एन्ड फ्युल त माइनस गर्नु पर्यो है। स्टोर सप्लाई चाहिँ स्टोर सप्लाई के गर्ने त? माइनस गर्नु पर्यो ल। ल राखौँ है त, पहिला सेल्समा राखौँ 8 लाख। स्टोर सप्लाई भनेको क्लोजिङ स्टक जस्तो लाग्छ 1,50,000, 50,000। 2 मार्क्सको लागि फर्मेट बनाउनु पर्दैन ल। 5 लाख 80,000, 2 लाख, 8 लाख माइनस 1,50,000 प्लस 50,000, 5 लाख 80,000, 2 लाख। ल गर्दाखेरि कति आउने भयो त? माइनस रुपिज 80,000। यो चाहिँ भ्याल्यु एड चाहिँ माइनसमा आयो है, ठिक छ। यसको भ्याल्यु एड चाहिँ केमा आयो त? माइनसमा आयो। ल अरू के अरे आफै गर्ने हो, 5 नम्बर 6 नम्बर भन त। Can you? यो 5 नम्बर र 6 नम्बर आफै गर्नु सक्छ? भन्नुहोस् भन्नुहोस्, आफै गर्ने हो भने म गर्दिनँ, नत्र गरिदिन्छु। हुन्छ ल, ए अब केही छैन, म यहीँ भनी पनि दिन्छु ल, भनी पनि त दिन्छु। सेल्समा स्यालेरी टु स्टाफ यहाँ हेर्नु है त, स्यालेरी टु स्टाफ यो भनेको एप्लाइड एज फलोरमा, इन्कम ट्याक्स पनि एप्लाइड एज फलोरमा, क्लोजिङ स्टक प्लस यो माइनस, यो minus, opening stock minus, rent receive plus, सकिएको त होइन। सेल्समा wages to applied as follow, income tax paid applied as follow, commission receive plus, opening stock minus, closing stock plus, यो माइनस, सकिदिएको है। ल यो दुई दुई मार्क्सको चाहिँ नछोड्नु नि फेरि, क्वेसन नम्बर 7मा रेगुलर जहिले आउँछ कि जहिले। लली लोली भन लु, लोली भनेको हुन्छ भनेको नि फेरि तिम्रो सरको नयाँ तरिका। ल यति गर्नु, अनि त्यसै यसो छुटेको हिजो गर्नु, म तपाईँहरूको थ्योरीको नोट बनाउँदै गर्छु ल। आज यति नै गरौँ है, हुन्छ? म थ्योरीको नोट बनाउँछु हिजोको, हुन्छ भन्नु त लु। तपाईँहरू यो गर्नु, यो गर्दाखेरि गर्दै गर्दै स्टार्टको पर्ने टाइम भइहाल्छ नि है। ल, म थ्योरीको नोट बनाउँछु ल। ल, बाई बाई।